नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 325 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च कति लाग्न जान्छ, कति बोरा सिमेन्ट लाग्छ, कति केजी तपाईलाई डन्डी लाग्छ, बालुवा गिटीहरू कति ट्र्याक्टर लाग्ला, झ्याल ढोका इलेक्ट्रिकल प्लम्बिङदेखि पेन्ट पुटिङदेखि फिनिसिङसम्म तपाईको घरमा टोटल कति खर्च लाग्छ र नगरपालिकाको नियम के हो, कति फिट छोडेर तपाईले घर बनाउने, झ्यालको लागि चाहिँ तपाईले कति फिट छोड्नुपर्ने हुन्छ, त्यसपछि पिल्लरको साइज चाहिँ कति राख्ने, टोटलको बारेमा डिटेलमा म भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। र यसमा म यो कुरा पनि भनिदिउँ तपाईलाई, जस्तै कि हाम्रो यो धुरमा र आनामा हेर्दाखेरि कति हुन जान्छ त्यो पनि म भन्न गइरहेको छु। तपाईले 325 स्क्वायर फिट वर्गमिटरमा 99.08 वर्गमिटर हुने भयो, धुरमा हेर्दाखेरि 1.78 धुर हुने भयो र आनामा हेर्दाखेरि 0.94 आना हुन जान्छ है। अब सिमेन्ट कति बोरा लाग्छ भने हेर्नुस्, यहाँ 143 बोरा सिमेन्ट लाग्छ, डन्डी चाहिँ 1463 केजी लाग्छ, बालुवा चाहिँ 11 ट्र्याक्टर लाग्छ तपाईको हैन। र यसको पैसा कति हुन जान्छ सिमेन्टको 1,07,250, डन्डीको 1,46,250, बालुवाको 39,000 रुपियाँ लाग्न जान्छ। त्यस्तै गरेर अब गिट्टीको चाहिँ म भन्दैछु कति लाग्न जान्छ। गिट्टीको 14 ट्र्याक्टर गिट्टी लाग्ला तपाईको र त्यसको 48,750 रुपियाँ हुन जान्छ। इँटा तपाईलाई 5688 पिस लाग्ला र यसमा चाहिँ तपाईलाई 68,250 रुपियाँ लाग्न जान्छ इँटाको। टाइल मार्बलमा 25 देखि 35 रुपियाँ स्क्वायर फिट मिस्त्रीले टाइल लगाउँछ र मार्बल र ग्रेनाइट चाहिँ 60 रुपियाँ पर स्क्वायर फिट लगाउने हुन्छ र यसको पैसा मार्बल टाइल किन्नुभयो भने 39,000 रुपियाँ लाग्छ हैन। र अब चाहिँ के हुन्छ भने यसमा टाइल मार्बलमा तपाईलाई यो मिस्त्रीको रेट भने र यो चाहिँ सामान किन्ने रेट भने र अझै पनि म तपाईलाई मिस्त्रीको छुट्टा छुट्टै कति कति हुन्छ त्यो पनि म अहिले तल भन्छु है। अब त्यसपछि प्लम्बिङको काम गर्नुभयो भने 29,250 रुपियाँ लाग्छ, खानेपानी धारादेखि लिएर टोटल जोड्नुभयो भने। इलेक्ट्रिकलको 29,250 रुपियाँ लाग्न जान्छ। सेनेट्रीको जस्तै 24,375 रुपियाँ लाग्छ। अब यो प्लम्बिङ र सेनेट्रीको धारा जोड्नेदेखि लिएर तपाईँको जति पनि काम हुन्छ टोटल आउँछ यसमा है, त्यो ध्यान दिनु होला। त्यसपछि चाहिँ तपाईँलाई झ्याल र ढोकाको लागि चाहिँ तपाईँलाई यो युपिभिसी र अल्मुनियमको नाम चलेको चाहिँ ब्रान्डहरू राम्रो राम्रो ब्रान्ड छ त्यो लाउनु भयो भने तपाईँलाई 29,250 रुपियाँ पर्न जान्छ। अब यसमा पनि के हुन्छ भने तपाईँले चाहिँ अब यो काठको लाउनु भयो भने यो चाहिँ 40,000 पनि लाग्न जान्छ। यो चाहिँ हाम्रो अहिले चलेको सबैतिर चाहिँ सरकारी बिल्डिङदेखि लिएर प्राइभेट होटलहरूसम्म चाहिँ युपिभिसी बढी चलिरहेछ। प्लास्टिकको भएको कारणले यो चाहिँ अलि बढी टिकाउ हुँदो रहेछ, बिज सिज लाग्दैन। पेन्ट र पुट्टीको कुरा गर्दा एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हुन् र यिनी लगाउँदा तपाईँलाई सालौँ साल ढुक्क भइन्छ। यहीमा तपाईँले लोकल पेन्ट लगाउनु भयो भने 6 महिनैमा त्यो पेन्ट उकिन थाल्छ र धेरै दुःख दिने हुन्छ। त्यही भएर पेन्ट तपाईँले लाउनु भयो भने 43,875 रुपियाँ लाग्छ। यहीमा तपाईँले खराब लाउनु भयो भने 30,000मा पनि काम भइहाल्छ, तर त्यो पेन्टले फेरि बर्बाद पार्ला है। अदर आइटममा बाउन्ड्री वालहरू र गेटहरू आउँछ, जसको चाहिँ 29,250 रुपियाँ एक्स्ट्रा राखिएको छ त्यसको लागि। त्यसपछि त्यही कन्स्ट्रक्सन कोस्टलाई तपाईँले यसो हेर्दाखेरि चाहिँ लगभग चाहिँ 65देखि 70% टोटल सिमेन्ट र डन्डीहरू बालुवाहरू गिटीहरू जति सामान किन्नेमा खर्च भयो त्यतिको 65देखि 70% र लेबरले मात्रै काम गरे बापत 25% पाउने हुन्छ र इन्जिनियरलाई यदि बोलाउनु भयो भने 5देखि 10% पैसा इन्जिनियरलाई पनि लाग्छ, किनभने सुरुदेखि नक्सा पासदेखि लिएर वास्तु हिसाबले घर बनाउनेदेखि लिएर तपाईँलाई भूकम्प प्रतिरोधी घर बनाउने, इट्याब एनालाइसिस गर्ने, सबै नक्सा पास गराउने, टोटल गराउने जिम्मा त्यसको हुन्छ र त्यो हिसाबले चाहिँ त्यसमा लाग्ने खर्च तपाईँले बढ्न जान्छ। यदि बोलाउनु भयो भने लाग्दैन, तर के हुन्छ भने भविष्यमा तपाईँले घर राखेर पनि बैङ्कबाट पैसा झिक्न मिल्छ। तिनी कामहरू तपाईँ गर्न सक्नुहुन्न यदि इन्जिनियरबाट पहिल्यै चाहिँ पास भएको छैन भने। र सामानको पैसा 65देखि 70%को 6,33,750 हुन जान्छ। लेबरको 25%को 2,43,750 हुन जान्छ। इन्जिनियर ल्याउनु भयो भने 48,750 रुपियाँ हुन्छ र यो सबै जोडेर 9,26,250 रुपियाँ चाहिँ टोटल खर्च हुन जान्छ। अब चाहिँ नगरपालिकाको नियम हामी हेर्दै जाऊँ के के रहेको छ। पिल्लरको साइज बनाउँदा 14 इन्ची बाई 14 इन्चीको बनाउनु होला हैन।
त्यो चाहिँ रहेछ नगरपालिकाको नियम। तर के छ भने तपाईले इट्याब एनालाइसिस गरेर 9x9, 9x12 या 12x12 को पनि बनाउन सक्नुहुनेछ, त्यो चाहिँ इन्जिनियरको सल्लाह हिसाबले। अनि त्यसपछि ग्रेड अफ कन्क्रिट भन्नाले 1 1.5 3 भनेपछि एक बोरा बालुवामा डेढ बोरा, एक बोरा सिमेन्टमा डेढ बोरा बालुवा र 3 बोरा गिटी हो यसको मतलब। यसमा तपाईले अझै कम बनाउनु भयो भने 1 2 3 बनाउन सक्नुहुन्छ। एक बोरा सिमेन्टमा 2 बोरा बालुवा र 3 बोरा गिटी, त्योभन्दा कम नबनाउनु होला, नभए त्यो पछि फेरि तपाईलाई गाह्रो हुन्छ है। रिबार र टिएमटी र मिस्त्रीको चक्करमा परेर त कहिले नबनाउनु होला यिनी कुरा, किनभने त्यसले कसरी हाम्रो काम फास्ट हुन्छ र कसरी म यो ठेक्का सघाएर भागौँ भन्ने चक्करमा हुन्छ र पैसा बचाऊ भन्ने चक्करमा हुन्छ। यही ठाउँमा यो इन्जिनियर भयो भने यो गर्न लगाउँछ र भएन भने तपाईले तुरुन्त ठगेर त्यसले भाग्छ है। रिबार र टिएमटी एफई 500 नै हुनु पर्यो, यो पसलवालालाई ठग्नु भएन, एफई 415 दिएर कम पैसामा दिइदिन्छ, मान्छे भन्छ म नै पसलवालालाई ठगिलिएँ, कुरा नबुझेर हो। त्यसपछि यो सबै जोड्दाखेरि 9,26,250 रुपियाँ हुन जान्छ टोटल। र अब चाहिँ म के भनिदिउँ भने यो 9,26,250 अहिले हुँदैन, किनभने तपाईलाई डन्डीको भाउ पनि बढ्या छ, सिमेन्ट बालुवा गिटीदेखि लिएर तपाईले टोटल यो फ्याक्ट्रीमा तेलले हुने हुन्छ, त्यही भएर तेलैको भाउ बढ्या छ। त्यही भएर यो विश्वव्यापी रूपमा समस्या भएको कारणले यो 9,26,000मा तपाईको घर बन्दैन। यसमा लगभग तपाईलाई 11 लाख प्लस चाहिँ खर्च हुने हुन्छ। यदि तपाईले कति गर्नुभयो भने 325 स्क्वायर फिटको यदि तपाईले घर बनाउँदै हुनुहुन्छ भने तपाईले लगभग 11 लाख रुपियाँ चाहिँ मिनिमम चाहिँ खर्च हुन आउँछ, त्यो चाहिँ ध्यान दिनु होला। यो चाहिँ मिनिमम हो है। अब तपाईले एकदमै राम्रो क्वालिटीको झ्याल ढोकादेखि लिएर पेन्टपुट्टीदेखि लिएर टाइल मार्बलदेखि लिएर इलेक्ट्रिकलको धेरै सामानहरू एसी सेसी थपेर सबै गराउनु भयो भने त योमा सकिँदैन, 15 लाखमा पनि सकिँदैन। अब मिनिमम एउटा नर्मल बिचको घर बनाउनु भयो भने सबै बिच बिचको सामान लगाउनु भयो भने यति पैसामा चाहिँ तपाईको घर बन्छ भन्ने चाहिँ म इस्टिमेट निकालेर तपाईलाई भने हैन। अब भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरू चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाई कहाँबाट हुनुहुन्छ, कुन ठाउँ तपाईको घर छ र कति स्क्वायर फिटमा घर बनाउने पर्नेछ। म यस्तै चाहिँ कति धुर या आनामा या कति वर्ग मिटरमा तपाईको घर बनाउनु पर्नेछ त्यो भन्नुहोला। तपाई विराटनगर, काठमाडौँ, नेपालगञ्ज, जाजरकोट जहाँबाट भए पनि तपाई भन्नुहोला, म यस्तै चाहिँ एस्टिमेट बनाएर तपाईको पनि हालिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। कमेन्ट गरेर भन्नुहोस् होला है। ल।